या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमस्तस्यै नमो नमः। Welcome to Yoga Meditation. Pranam. Intellectual meditation. प्रत्येक बौद्धिक लेभलका विद्वानहरूको लागि र सबैको लागि यो ध्यान अनिवार्य छ। बुद्धि का देवता लक्ष्मी हुनुहुन्छ र लक्ष्मीको बीज मन्त्र ह्रीम रहेको छ। यो ह्रीम भनेकै बुद्धिलाई नै भनेको हो। हजुर, हाम्रो यो हृदय कमलमा बुद्धिको निवास रहेको छ। जसको जति जे जस्तो बुद्धि हुन्छ त्यस व्यक्तिले त्यस्तै प्रकारको कार्यहरू गरिरहेको हुन्छ र त्यस्तै प्रकारको सुख दुःखलाई अनुभूति पनि गरिरहेको हुन्छ। बुद्धिद्वारा नै आज यो पृथ्वी मण्डलमा यति ठुलो विकास हुन गएको छ। विवेक बुद्धिको समान यस लोक र परलोकमा कुनै ज्योति छैन। विवेक ज्योतिको अगाडि सूर्यको प्रकाश पनि फिक्का हुन्छ, किनकि विवेक शक्ति सूर्यको प्रकाशको पनि प्रकाश हो। यस बारेमा बुझ्नुभन्दा अगाडि बुद्धिको बारेमा यसरी हामीले चिन्तन मनन र यसलाई हामीले अलि ध्यानयुक्त अलि गहिरो प्रकारले सोच्यौँ भनेदेखि स्पष्ट रूपमा हामीलाई ज्ञान हुन्छ। हाम्रो शरीरमा जीवात्मा रहेको छ। यो जीवात्मालाई हंस पनि भनिन्छ र यो जीवको 8 प्रकारका वृत्तिहरू हुन्छन्। हृदय स्थित जुन अष्टदल कमल छ, यहाँ हृदयमा यसको विभिन्न दिशाहरूमा विभिन्न प्रकारका वृत्तिहरू विराजित छन्। यसको पूर्व दलमा पुण्यमती, आग्नेय दलमा निन्द्रा र आलस्य आदि, दक्षिण दलमा कुरमती, नैऋत्य दलमा पाप बुद्धि, पश्चिम दलमा क्रीडा वृत्ति, वायव्य दलमा गमन बुद्धि, उत्तर दलमा आत्माको प्रति प्रीति, ईशान दलमा द्रव्य दानको वृत्ति, मध्य दलमा वैराग्यको वृत्ति। त्यस अष्टदल कमलको केशर तन्तुमा जाग्रत अवस्था, कर्णिकामा स्वप्न अवस्था, लिङ्गमा सुसुप्त अवस्था हुन्छ। जब त्यो हंस जीवले त्यस पद्मलाई परित्याग गर्छ तब तुरिया भावलाई प्राप्त हुन्छ। जब नाद अर्थात् हंसमा विलीन हुन्छ तब तुर्यातीत स्थितिलाई प्राप्त हुन्छ। यस प्रकार मूलाधारबाट लिएर ब्रह्मरन्ध्रसम्म जुन नाद विद्यमान छ त्यो शुद्ध स्फटिक मणि सदृश ब्रह्म हो। त्यसैलाई परमात्मा भनिन्छ। हंसोपनिषद। हंसोपनिषद उपनिषदहरूमा श्रेष्ठ मानिन्छ। यसरी यो जीवको हंसको 8 प्रकारको वृत्तिहरू यो हृदय कमलमा भइरहेको हुन्छ। यही वृत्तिको साथमा बुद्धिले पनि सहयोग गरिरहेको हुन्छ। हजुर, हाम्रो जुन बुद्धि छ, जुन विवेक छ, यसलाई जागरण गर्नु नै वास्तवमा अध्यात्ममा प्रवेश गर्नु। आध्यात्मिक व्यक्ति उहाँ हुनुहुन्छ जसले बुद्धिको विवेकको विकास गर्नुहुन्छ। यसको विकास नभइकन त्यो परब्रह्म परमात्मालाई अर्थात् ध्यानलाई प्राप्त गर्न सकिँदैन। बुद्धिको नै विकास वास्तवमा ब्रह्म प्राप्ति हो।
विवेक नै वास्तवमा ब्रह्म हो। बुद्धिले निश्चय गर्ने कार्य गर्दछ भने विवेकले सही निर्णय गर्दछ। आउनुहोस्, यस्तो पवित्र हामी भित्र विराजमान बुद्धिको ध्यान गरौँ। यही अष्टदल कमलमा प्रवेश गरौँ। आठैवटा दलमा प्रकाशमय बुद्धि अर्थात् ती भावहरूलाई पनि हामी चिन्तन मनन गरौँ र यी सबै भावहरूलाई त्याग दिनुपर्दछ। योग मेडिटेसनमा बुद्धिको जो वृत्ति छ, यी आठ प्रकारका जुन वृत्तिमा बुद्धि गएर फसिरहेको छ, यसलाई त्याग दिनु नै बुद्धिको ध्यान हो। जुन हाम्रो यो मति छ, यो मति, यसलाई मति ध्यान पनि भनिन्छ। यो मतिलाई शून्यमा राख्नु, शून्यमा एकाकार गर्नु। म मात्र बुद्धि स्वरूप हुँ, प्रकाश स्वरूपमा बुद्धि सूर्यको जस्तो प्रकाश स्वरूपमा, हृदय कमलको बीचमा, कोषको भित्र ध्यान गर्ने हामीले बानी नै बसाल्नु पर्दछ। र यही बुद्धिले यी आठ प्रकारका मतिहरू ल्याउँछ र यतातिर फसिरहेको हुन्छ बुद्धि। जब यो बुद्धि स्थिर हुन्छ, शून्यतालाई यसले प्राप्त गर्दछ। प्रकाशको रूपमा पहिला हामीले बुद्धिलाई नै साक्षात्कार गर्छौँ। बुद्धि सूर्यको जस्तो प्रकाशमय छ, ज्ञानमय छ, ज्योतिर्मय छ। सूर्यको प्रकाशको पनि प्रकाशको स्वरूपमा हामीले आफ्नो बुद्धिलाई प्राप्त गर्दछौँ। हाम्रो बुद्धिमा कहिले पनि भ्रान्ति नहोस्। यसरी ध्यान गर्ने व्यक्तिहरूको बुद्धि हटबट कहिले पनि गर्दैन, एकदम स्थिर भएर जान्छ र यस्ता ध्यानीहरूको बुद्धिले सही निर्णय गर्दछ। जे निर्णय गर्नुहुन्छ हजुरले एकदम सही निर्णय हुन्छ र यो बुद्धि नै ब्रह्ममय हुन्छ। र यो बुद्धिमा महालक्ष्मीको पनि ध्यान गर्नुहोस्। बुद्धि भनेको देवी तत्त्व हो। प्रत्येक मानवमा के छ? बुद्धि छ। हुन त प्राणीहरूमा पनि बुद्धि रहेको छ। यो बुद्धि नै देवी शक्ति हो। जो देवी भक्त हुनुहुन्छ बुद्धिकै साधना गर्ने हो। र हजुर हाम्रो जो जसमा जे जति बुद्धि छ, प्रखर बुद्धिहरू, विवेक, त्यो देवीकै कृपा हो। जो देवी भक्त हुनुहुन्छ, जुन देवीको हजुरले साधना गर्नुहुन्छ, सरस्वती, लक्ष्मी, काली, नवदुर्गा, अष्टमातृका, सप्तमातृका, दश महाविद्या, उहाँलाई यही बुद्धिमा धारण गर्नुहोस्। आउनुहोस्, बुद्धिमा एकछिन देवीकै ध्यान गरौँ। सर्वसिद्धिदात्री महालक्ष्मीको ध्यान गरौँ बुद्धिमा। ओम महालक्ष्मी च विद्महे सर्वसिद्धि च धीमहि तन्नो देवी प्रचोदयात्। यस्तो सर्वसिद्धि हामीलाई बुद्धिबाट प्राप्त हुन्छ। हजुर हामी योगका क्रियाहरू गर्छौँ, यौगिक क्रियाहरू गर्छौँ, हामीहरू रिद्धि सिद्धि पनि चाहन्छौँ, त्यो परब्रह्म परमात्मालाई पनि चाहन्छौँ। ती रिद्धि सिद्धिहरू यही बुद्धिबाट प्राप्त हुन्छ। आनन्दमा प्रवेश गरौँ। हामी राति आफ्नो शयन कक्षमा सुत्दछौँ, यही बुद्धिकै ध्यान गरेर सुत्दाखेरि राम्रो हुन्छ। बुद्धिमा ह्रीमलाई राख्ने, महालक्ष्मीलाई सपना ल्याउने पनि उहाँ नै हो, गाढ निद्रामा प्रवेश गराउने पनि उहाँ नै हो, तुरिया तुरियातीतलाई प्राप्त गराउने पनि देवी नै हुनुहुन्छ। हजुरहरू धेरै गहिरोसँग योग अभ्यासमा ध्यानमा लाग्नुहोस्, देवीको कृपाबाट नै त्यो परब्रह्म परमात्मालाई प्राप्त हुन्छ। देवी भनेको हजुर हाम्रो बुद्धि नै हो। यसरी निरन्तर रूपमा हामीले बुद्धिले नै ध्यान गर्नुपर्दछ र बुद्धिले बुद्धिलाई नै ज्ञान गर्दछ, यसमा कोही शङ्कै छैन। र यो बुद्धि विवेकको रूपमा प्रकाशित हुन्छ। जुन पुरुषमा विवेकको प्रकाश हुन्छ त्यो पुरुष शिवमय बन्दछ, कृष्णमय बन्दछ, राममय बन्दछ, बुद्धमय बन्दछ। त्यो घरको, समाजको, राष्ट्रको, विश्वको सबैको लागि प्रिय बन्दछ। उसका सबै कार्यहरू ईश्वर प्रणिधान हुन्छ। अब एकछिन बुद्धिको ध्यान गरौँ। यता 8 दिशातिर गएको बुद्धि राम्रोसँग ध्यान गर्नुभयो भने बुद्धि हाम्रो कहाँ गएर फसेको छ? पुण्य कर्ममा, निन्द्रा आलस्यमा, क्रूर बुद्धिमा, पाप बुद्धिमा, गमनमा, मैथुनमा, आत्मामा या द्रव्यदानमा, योबाट छुट्छ बुद्धि। योबाट छुटिसकेपछि बुद्धिले बुद्धिलाई नै साक्षात्कार गर्छ। जब बुद्धिले बुद्धिलाई नै साक्षात्कार गर्छ त्यो अवस्थालाई भनिन्छ निश्चयात्मक बुद्धि। यसरी बुद्धि जब छुट्छ त्यो जीव पनि बुद्धिको सहाराबाट काम गरिरहेको हुन्छ। हजुर, हाम्रो जीवात्माले पनि यही बुद्धिको सहाराबाट काम गर्छ। जीवले बुद्धिलाई देखेको हुन्छ, बुद्धिले जीवलाई देखेको हुँदैन फेरि अहिलेको अवस्थामा। तर यसरी हामीले जब बुद्धिकै ध्यान गर्दै जान्छौँ, बुद्धिकै ध्यान गर्दै जान्छौँ, यही बुद्धिले नै जीवलाई साक्षात्कार गर्दछ, जीवको दर्शन गर्दछ। जब बुद्धिले जीवको दर्शन गर्दछ विवेकको उदय हुन्छ। जब विवेकको उदय हुन्छ परमात्माको साक्षात्कार हुन्छ। जन्म मरणको चक्रबाट छुटाउने मुख्य तत्त्व नै यो बुद्धि हो। बुद्धि बेगर केही पनि हुन सक्दैन। यसरी विद्वान, विदुषी, योगी, साधु, सन्तहरूले सबैले गर्नुपर्ने साधना के हो? बुद्धिको साधना हो। यी साधनाहरू धेरै गुप्त साधनाहरू छन्। जो जसले यसलाई श्रवण गर्नुहुन्छ, साधना गर्नुहुन्छ लामो समयसम्म, हजुरहरूको चाँडोभन्दा चाँडो ईश्वरको दर्शन गर्नुहुन्छ हजुरहरूले, यसमा कोही शङ्कै छैन। ईश्वरलाई दर्शन गर्ने बुद्धिले हो। र यस्तो पवित्र र गुप्त कुराहरूलाई आफ्नो साथीभाइ इष्टमित्रहरूमा पनि यसलाई बाँड्नुहोस्। र यस्तो ध्यानको विधि हजुरहरूले अरूलाई पनि भन्नुहोस्। मैले धेरै ध्यानका विधिहरू राख्दै आइरहेको छु। हामी कहीँ पनि बसौँ, ध्यानकै चर्चा गरौँ, आफू पनि ध्यानस्थ हौँ, शान्तिलाई प्राप्त गरौँ, आनन्दलाई प्राप्त गरौँ, रिद्धि सिद्धिलाई प्राप्त गरौँ। यही नै मानव जीवन हो।
अन्तमा please subscribe, like to promote Yoga meditation channel. Om Namah Shivaya. Om भूर्भुवः स्वः महालक्ष्मी च विद्महे सर्वसिद्धि च धीमहि तन्नो देवी प्रचोदयात्। यो मन्त्र पनि बुझ्नुहोस्, यो महालक्ष्मीको मन्त्र हो। यो मन्त्र जप्दै हजुरहरूले बुद्धिको ध्यान गर्नुभयो भने देवी प्रकट हुनुहुन्छ बुद्धिमा, सर्वस्व प्राप्ति हुन्छ नि हजुरहरूलाई, सर्वस्व।